खानासाना खायौँ, फेरि आयौँ हिँडेर झ्याल झुलसुल लगायौँ अनि मजाले सुत्यौँ। मलाई धेरै उम्सा भयो। अनि उहाँले भन्नुभयो जाऊ त त्यो झ्याल खोल, अलि हावा आला जस्तो छ भन्नुभयो र आएर यो झ्याल खोलेँ। यो खोल्न बित्तिकै त पडरर भयो, ठुलो हावा आउनु लाग्यो त भने। त्यहाँदेखि मैले भने कि पानीको छिटा आउनु लाग्यो त भने, उसो भए बन्द गरिदेऊ भन्नुभयो र मै उठेँ। फेरि बन्द गरेँ, यताको बन्द गरेर यहाँ पुगेँ। यस्तो गरेर यस्तो गरेर यहाँ पुग्नै लाग्थेँ, यस्तो यहाँ पुग्नै लाग्थेँ त आयो यो त तिन त आइहाल्यो त सिधै। आउने बेला त म त यस्तै गरेर दौडेर अनि त्यहाँ दुगुडा ट्याप्प उहाँलाई हात समातेर त्यहाँ कोल्यामा बस्यौँ। फेरि योबाट नि यो भाँची जान्छ भनेर फेरि भित्रको कोठा त बज्ला भनेर उता जाँदा उता पनि हेर्नु न उस्तै भइगयो। फेरि खाटमुनि छिर्यौँ, खाटमुनि छिर्नेलाई अनि फेरि लास्ट अनि अलिअलि पानी खुब आयो, हुरी बतास आएन, सब तोडिसकेपछि पछि अनि त्यहाँ खाटमा बस्यौँ, कहीँ गएनौँ। यस्तो छ हालत। अब म त भने, मैले भने नि हेर्नु न म बाँचेँ भने, म त सबभन्दा ठुलो कुरो त घर त बनाइहाल्ने थिएँ। हेर्नु त यो इँटा खसेको भए त दुईजनाको लास आज 5 दिन होइजान्थ्यो, 4 दिन होइजान्थ्यो। भागे भगवान्ले कस्तो बचाइदिए। त्यही भएर दिउँसो पनि हिँडेर बस्नु मन लाग्दैन नानी मलाई, त्यहीँ खाट लिन्छु त्यहाँनिर बस्छु। फेरि अलिअलि अँध्यारो भयो भने सातो गयो जस्तो भइहाल्यो। यो पनि हेर्नु न यहाँबाट गएको, फेरि यहीँ मुनि त बस्यौँ, यहीँ मुनि छिर्यौँ र बाँचेको पनि। यहाँ पनि इँटा खसेका यिनी सबै। अहिले मैले किनभने यो कोठामा त अब सुत्नै पर्ने, कहाँ जाने भनेर साफ गरेको, तर पनि हावा आएपछि डर लाग्छ। फेरि यहीँ चाहिँ तिरपल हालेको नि उडाइहाल्यो। अब खोइ के गर्नुहुन्छ, सरकारकै इच्छा। म के भन्नु, हालत भयो, भएको सामान पनि सबै लते बिचबाज भइगयो, के गर्ने होला भनेर। उहाँ त झन् खानै खानुहुन्न, बिहानबाट बेलुकासम्म हिँडेको हिँडे, हिजो पनि दिनभरि उहीँ हुनुहुन्थ्यो। उता त अझ गोठ त हेर्नु न, ऊ पर फाल्दैछ पुरै गोठ त, गोठको त अझ नाला त त्यो रोडमा फालिदिएको थियो। फेरि रोडबाट हिजो अनि अलि तलसम्म राख्नुहोस् भन्नुभयो र पुलिसले तल राखेको।